के छ भने यहाँ हाम्रो नेपालमा कोही भन्नुहुन्छ बनझाँक्री, कोही भन्नुहुन्छ सुन झाँक्री, कोही भन्नुहुन्छ कुन झाँक्री, तर वास्तविकता झाँक्री भनेका चाहिँ को हुन्, कहाँ छन्, कस्तो अवस्थामा बसेका छन् भन्ने विषयमा यसमा चाहिँ खोज तलासी गरिएको छैन। बनझाँक्री भने पहिले सत्ययुगमा चाहिँ हाम्रो यो पृथ्वी लोकमै हुनुहुन्थ्यो भने अहिले यो कलियुगमा चाहिँ झाँक्रीहरू यो पृथ्वी लोकमा हुनुहुन्न, उहाँहरू भए पनि हिमाल पर्वतमा हुनुहुन्छ। बनझाँक्रीले लगेर सिकाउने, सघाउने, ज्ञान गुण दिने भन्ने चाहिँ यो सपना नदेखे पनि हुन्छ र कतिपय भिडियोमा देखेर पनि यहाँहरू जान सक्नुहुन्छ र त्यस्तामा नझुकिनु होला। र जस्तै अब यो देवी देवताका विषयमा चाहिँ अब हामी पूर्वतिरका झाँक्रीहरू चाहिँ विशेष गरी हामी पूर्वेनी मैदानी भनेर मान्छौँ। हामी चाहिँ 1664 बहिनी भगवती भनेर हामीले मानेर भगवतीसँग हामी खेल्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ यसरी मन्दिरहरू, हाम्रो यो मन्दिरको पनि नियम हुन्छ। यो मन्दिर हामी यसरी खडा गरेर हामी चाहिँ घुङ्रीमा खेलेर हिँड्ने झाँक्री पनि हौँ। र विशेष गरी यो चाहिँ मैले यहाँहरूलाई के सुझाव सल्लाह दिन खोजेको हो भनेदेखि जति पनि काठमाडौँमा धामी झाँक्री माताहरू जति पनि हुनुहुन्छ त्यहाँ गएर तपाईँहरूको कुनै पनि काम भएको छैन भने लास्ट स्टेजमा मात्रै हामीलाई सम्झेर आउनुहोला। जस्तै तपाईँहरू कुनै बिमारी हुनुहुन्छ, बिमारले ग्रसित हुनुहुन्छ, तर धामी झाँक्री गाउँमा जानुहुन्छ, कुखुरा परिया मात्रै काट्छ, बोका पाठा मात्रै काट्छ, तर व्यथा निको पार्दैन भन्ने तपाईँहरू हामीलाई सम्झिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई सहज ढङ्गले तपाईँको व्यथा निको पारेर देखाउँछौँ। र जति पनि तपाईँहरूको घर व्यवहार बिग्रेको हुन्छ, श्रीमान श्रीमती छुट्टापुट्टा भएको हुनसक्छ र डिभोर्सको प्रक्रियासम्म पुगेको छ भने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि पनि हामी कुनै के अरे वीर मोहनी श्रीमनी नभनिकन हाम्रा देव मोहनी चलाएर देखाउँछौँ। तर हाम्रा देव मोहनी भनेका चाहिँ कसैले दिएर कसैले लिएका ज्ञानले यी काम गर्दैन। जति पनि तपाईँहरूले देख्नुहुन्छ वीर मोहनी, कालो मोहनी भन्नुहुन्छ, यी भनेका सबै पढी ज्ञान हुन्। इन्द्रजाल, महाजाल, वैद्यजाल भन्ने हुन्छन्, त्यताबाट पढी ज्ञान आएकालाई चाहिँ यो चाहिँ कालो मोहनी र वीर मोहनी भन्ने गरिन्छ भने हाम्रा आत्मारूपी ज्ञानमा चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ कसरी ज्ञान खेलाउँछौँ भने हामी फुलबाट खेल्ने र हामीले अस्ति पनि भनेका थियौँ, हामीले यदि चाह्यौँ भने रुख रुख पनि जोडेर देखाउँछौँ भनेका थियौँ। तर वास्तविकता मोहनीले रुख रुख जोडाउन सक्छ। जसले रुख जोडाउन सक्छ भने मान्छे जोडाउनलाई कुनै आपत्ति छैन। र हामीले चाहिँ यो मिडियामा फेरि किन देखाइहाल्नु अहिले नै, अब कतिपय कुराहरू कानुनी परामर्श हामीलाई थाहा नभएको भएर हामीलाई अप्ठ्यारो पर्ला भन्दा मात्रै हामीले मिडियामा सार्वजनिक नगरेको, नभए यदि हामीले चाह्यौँ भने रुख पनि हामी जोडाउन सक्छौँ। र टुना मोहनीको विषयमा जति पनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ टिकटक, युट्युब तिर, जस्तै फेसबुकतिर देख्न सक्नुहुन्छ, यति घन्टाभित्र मोहनी लाउँछु भन्ने र अब यति दिनभित्र मोहनी लाउँछु भन्ने जति पनि तपाईँहरूले भेट्नुहुन्छ त्यो ठाउँमा जानु भने तपाईँहरू दुःख पाउनुहुन्छ। घन्टे मोहनी भन्ने हुँदैन, घन्टामा लाग्ने मोहनी विद्या पनि हुँदैन वास्तवमा भन्ने हो भने। तर मैले चाहिँ के भन्छु भने म चाहिँ 3 दिनबाट सुरुवात गरेर 7 दिनका दिन जस्तो सुकै टुना मोहनी पनि लेखेर बकाइदा साथ म लेखेर नै काम गर्न सक्छु र मसँग त्यो ज्ञान छ, मसँग त्यो क्षमता छ, मसँग देउले दिएका ज्ञानहरू हुन्, मसँग धेरै ज्ञान त छैनन्, सिर्फ मेरा मोहनी विद्यामा दुई चारवटा ज्ञान होलान्, उपचार गर्ने विषयमा पनि त्यस्तै होलान्, तर पनि त्यतिले नै हामी परलाई काम गर्ने हुन्छौँ। हामीलाई चाहिँ नि कसैका थानमा गएर उफ्रेर पाफ्रेर कुनै वेद विधान किताब सिताब हामीलाई पढ्नु पनि छैन, पढ्नु पनि पर्दैन। र हामी भनेको चाहिँ दैविक शक्ति कहाँ कहाँबाट कसरी चालु भयो भन्ने विषयमा चाहिँ अलिकति यहाँ काठमाडौँमा अधिकांश धामी झाँक्रीहरूमा चाहिँ यसमा अनभिज्ञ हुनुहुन्छ। र त्यसले गर्दाखेरि म धामी झाँक्री माताज्यूहरूलाई पनि के मेरो अनुरोध छ भने यदि तपाईँहरू टुना मोहनी लाउन सक्नुहुन्छ भने मात्रै सक्छु भनेर भिडियोमा बोल्नुहोस्, यदि सक्नुहुन्न भने मान्छेलाई भ्रम फैलाउने काम नगर्नुहोस्। र यदि तपाईँहरू उपचार गर्न सक्नुहुन्छ भने सक्छु भनेर बिमारीलाई हात हाल्नुहोस्, यदि सक्नुहुन्न भने त्यो बिमारीलाई के अरे म यति दिनमा निको पार्छु भनेर भ्रम नफैलाउनुहोस्। किनभने भक्तजनहरू अहिले धेरै नै कुद्दा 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 थकित भइसक्नु भएको अवस्था छ र उहाँहरू चाहिँ नि पीडित भइसक्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूको जे काम हो त्यो सकिन्छ भने सकिन्छ भन्ने गरिदिने, सकिँदैन भने हामीबाट हुँदैन भनिदिने, त्यो भए चाहिँ कुरै सकियो। तर त्यसरी चाहिँ मान्छेलाई भोलि आइज, पर्सि आइज, निकोर्सी आइज भनेर भक्तजनलाई बारम्बार बोलाउँदाखेरि भक्तजन धेरै नै पीडित हुनुभएको छ र धेरै दुःख पाउनु भएको छ। टाढाबाट टाढा टाढाबाट आउने भक्तजनहरूले पालो पाइराखेको अवस्था भने छैन। र अब त्यहाँ उनीहरू लाइन बसेर कति भोगेर तिर्खे बसेर धामी झाँक्री माता गाउँमा चाहिँ नि अब घर परिवार मिलाइदिनु पर्यो, मेरो व्यथा निको पारिदिनु पर्यो भनेर जानुहुन्छ। भरे घर परिवार मिलाइदिन्छु भनेर चाहिँ पैसा सैसा खान्छन् आउँछन्, भरे घर न घर व्यवहार मिलो न उता व्यथै निको भयो। यस्तो खालको भ्रमको खेती चाहिँ कोही कसैले नगर्नु होला। र हामी चाहिँ जे बोल्छौँ त्यो गरेर देखाउँछौँ।
टुना मोहनी भन्ने कुरो क्या हो भन्ने कुरो हामी चाहिँ प्रमाणित गरेर देखाउने भएर मैले चाहिँ आजलाई यति भन्दै तपाईँहरू सम्पूर्णबाट बिदा हुन्छु। हस् त, नमस्ते।
शक्तिशाली झाँक्री महागुरु, आज म तपाईँहरू सामु केही कुरा राख्न गइरहेको छु। सबैले अहिले बजारमा यति हल्ला भएको छ कि सबैले टुना मोहनी टुना मोहनी भन्नुहुन्छ, तर वास्तवमा टुना मोहनी चाहिँ कसैले पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई। यहाँ गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने लोभ लालचमा पारेर सबैलाई दुई पैसा आर्जन गर्ने मात्रै बाटो गराइदिएर र भक्तजनहरूलाई दुःख दिने बाटो मात्रै गरिरहेको मलाई जहाँसम्म मलाई लाग्छ। जसले विधि विधान नटेकी केही पनि कामहरू गर्यो भने त्यो कामहरू हुँदैन भन्ने पहिलाका पुर्खाहरूले नै चलाएका रीतिरिवाजलाई र सत्य ज्ञानलाई चाहिँ चालेर जो जान्छ अगाडि त्यो मात्रै हामी कहाँ चाहिँ पूर्णता हुन्छ भन्ने एउटा मान्यता दिन चाहन्छु म चाहिँ। अहिले त्यो छैन, फोटो माग्नुहुन्छ, पैसा माग्नुहुन्छ, लोभ लालचमा पार्ने हो काम, यति दिनमा म गरिदिन्छु भन्नुहुन्छ। वास्तवमा यति दिन उति दिन भन्ने कुरा हुँदैन। त्यसको एउटा समय निश्चित भनेको कसैले भनिदिन्छ म कसैले भनिदिन्छ कि म एक सेकेन्डमा मोहनी टुना मोहनी लगाइदिन्छु भन्छ। एक सेकेन्डमा त कसैले टुना गरेर त्यो मन्त्र भनेर भ्याइँदैन भने त्यसले एक सेकेन्डमा के गर्छ होइन। त्यसको पनि विधि विधानले छुनै दिनु होला, त्यसको पनि छुनु पर्यो, सबै कुरा हेर्नु पर्यो, मिल्नु पर्यो होइन। त्यति भएपछि मात्रै त्यो मिल्ने कुराहरू हुन्छ, नत्र भने यहाँ चाहिँ लोभ लालचमा भयो। सत्य मोहनी चाहिँ अहिलेसम्म हामीले गरेका मोहनीहरू चाहिँ हामी त्यति लोभ लालचमा नपारिकन जे छ यथार्थ उहाँहरूको हेरेर कुन तरिकाले गर्दा कुन विधि विधानले गर्दा चाहिँ हुने हो त्यो विधि विधान अप्नाएर चाहिँ हामी तपाईँलाई 3 दिन 7 दिन र बढीमा तपाईँलाई 21 दिनभित्रमा हामीले जहाँका मान्छे पनि हामीले पहिला पनि भनिसकेका छौँ, विदेश विदेश जहाँसुकै होस् हामी मान्छेलाई तानिदिने काम गर्छौँ, मिलाइदिने काम गर्छौँ, सम्बन्ध मिलाइदिने जोडिदिने काम गर्छौँ। तपाईँहरू यो काठमाडौँमा नभएर तपाईँको नेपालभरि जहाँ जहाँ तपाईँलाई टुना मोहनीमा तपाईँ जाँदा जाँदा हैरान हुनुभएको छ, तपाईँको कहीँ गएर पनि काम भएको छैन भने एकतालि हामीलाई काम गर्ने मौका दिनुहोस्। तपाईँहरूको खुसी हामी त्यही तपाईँहरूको खुसी खोजेर हामी तपाईँहरूलाई दिनेछौँ। यो मेरो वचन हो। हामी सत्य बोल्छौँ, जे बोल्छौँ सत्य बोल्छौँ, सत्य बाहेक हामी अरू बोल्ने छैनौँ।